नेपालमा रासपा सभापति रवि लामिछानेलाई प्रहरीले समाउन खोजेपछि अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई रासपाका समर्थकले जुत्ताको माला लगाउने चेतावनी दिएपछि एक कार्यक्रम नै स्थगित गरिएको छ। प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आर्जु राणालाई स्वागत गर्ने एक कार्यक्रममा रासपाका स्वनिलम्बित केन्द्रीय सदस्य मोहनजङ थापाले कालो झण्डा देखाएर जुत्ताको माला लगाउने चेतावनी दिएपछि एक सूचना जारी गर्दै कार्यक्रम नै स्थगित गरिएको हो। यता रासपा सभापति रवि लामिछानेले सडक तताउने चेतावनी दिएका बेला उता अमेरिका भ्रमणमा रहेका ओली र आर्जुमाथि समेत खतरा बढेको छ। हिजो राति रासपाले आफ्नो पार्टी कार्यालयमा आफ्ना नेता कार्यकर्ताले आकस्मिक बोलाएको थियो। समर्थकलाई जम्मा गरेर रासपाका नेता कार्यकर्ताहरूले दुई तिहाईको बहुमतको सरकारले प्रतिशोध साधेर सभापति लामिछानेलाई जबरजस्ती पक्राउ गर्न खोजेको भन्दै चर्को विरोध गरेको थियो। रविले समेत आफूलाई सरकारले समाए विरोधमा उत्रिन आफ्ना कार्यकर्तालाई आग्रह गरेका थिए। रविले आफ्ना कार्यकर्तालाई यस्तो निर्देशन दिएपछि अमेरिकामा रहेका रासपाका नेता कार्यकर्ताले कार्यक्रममै सरकारको विरोध गर्ने बताएका थिए। ओली र आर्जुमाथि दुर्व्यवहार हुन सक्ने भन्दै नेपाली महावाणिज्य दूतावास न्युयोर्कले आयोजना गर्ने भनिएको स्वागत कार्यक्रम अन्तिम समयमा स्थगित गरिएको बताइएको छ। नेपाली महावाणिज्य दूतावासले विज्ञप्ति जारी गर्दै सुरक्षा संवेदनशीलता र साइडलाइन वार्ताको व्यवस्थाका कारण स्वागतम कार्यक्रम स्थगन गर्नु परेको जनाएको छ। स्वागतम कार्यक्रम स्थगन गर्नुको अन्य कारण भए नभएको बारे भने महावाणिज्य दूतावासले प्रश्न पारेको छैन। न्युयोर्कको गुलसान टेरेसमा तय भएको कार्यक्रम जनसम्पर्क समिति, प्रवासी मञ्च, मधेसी एसोसिएसन, नेपाली दूतावास, आदिवासी जनजाति महासङ्घले संयुक्त रूपमा गर्न लागेका थिए। प्रधानमन्त्री ओलीको स्वागतमा राखिएको कार्यक्रममा नेपाली समुदायले गैर आवासीय नागरिकता प्रभावकारी नभएकाले पुरानै नागरिकताको निरन्तरता र ड्यालस तथा क्यालिफोर्नियामा कन्सुलेट कार्यालय स्थापनाका लागि आवाज उठाउने तय भएको थियो। त्यसका लागि क्यालिफोर्निया, टेक्सासबाट नेपाली समुदायका अगुवाहरू न्युयोर्क पुगेका थिए। प्रधानमन्त्रीको कार्यक्रम नहुनुलाई नेपालमा पछिल्लो समयमा उत्पन्न घटनाक्रमसँग पनि केहीले जोडेर हेरेका छन्। विशेष गरी पूर्व प्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारीको रकम हिनामिना प्रकरणमा परेको र अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिने तयारी भइरहेको छ। अभियन्ता भनिएका दुर्गा प्रसाईलाई पनि प्रहरीले हिरासतमा राखिसकेको छ। अमेरिकामा रविको प्रकरणमा प्रश्न चासो उठ्ने र विरोध समेत हुने सम्भावनाका कारण कार्यक्रम रद्द गरेको हुन सक्ने धेरैले अनुमान गरेका छन्। उता पोखरामा पनि रासपा सभापति रवि लामिछानेलाई समाउन खोजेको भन्दै रासपाका नेता कार्यकर्ताले पोखराको शहीद चोकमा विरोध प्रदर्शन गरेका छन्। लामिछानेमाथि राजनैतिक पूर्वाग्रह साधेर फसाउन खोजिएको भन्दै उनीहरूले विरोध गरेका हुन्। रासपा गण्डकी प्रदेश सभापति राजन गौतमको आह्वानमा पोखराको शहीद चोकमा नेता कार्यकर्ताहरू भेला भएर प्रदर्शन गरिरहेका छन्। प्रदर्शनमा सहभागीहरूले सहकारी पीडितको पक्षमा र सरकारको विरोधमा लेखिएका नारासहितका प्ले कार्ड बोकेका छन्। रासपा गण्डकी प्रदेश सभापति गौतमले विरोध कार्यक्रम निरन्तर चल्ने बताएका छन्। सहकारीको रकम अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समितिले गोर्खा मिडिया प्रणालीमा अनियमित तवरबाट विभिन्न सहकारीबाट 65 करोड लगानी भएको निष्कर्ष निकालेको थियो। समितिले गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, अध्यक्ष जीवी राई, सञ्चालक कुमार रम्तेल र सदस्य छविलाल जोशीलाई कारवाही सिफारिस समेत गरेको थियो। सो प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णयपछि आइतबार गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशीलाई प्रहरीले पक्राउ गरेको थियो। उनलाई काठमाडौँबाट पक्राउ गरेर आइतबार बेलुका कास्की पुर्याइएको थियो। जोशी पक्राउ परेपछि अब रवि पनि पक्राउ पर्ने अनुमान रासपाका नेता कार्यकर्ताहरूले गरेका छन्। 10 दिने भ्रमणका लागि शनिबार चीन पुगेका रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले सहितका नेताहरू पनि आकस्मिक रूपमा स्वदेश फर्किन लागेका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
दसैँको लागि आयो धमाकेदार अफर। भारी छुटमा कोट प्यान्ट सिलाउनुहोस्, पैसा बचाउनुहोस्। मात्र 7500मा कोट प्यान्ट, सर्ट, टाई र कोट कभर समेत प्राप्त गर्नुहोस्। अर्घाखाँची जीवन टेलर्स, अनापनगर, काठमाडौँ, बाजेको सेकुवा नजिकै। राइट सञ्चार, देशको मुहार।